खुल्ला रूपमा आह्वान गर्न चाहन्छु। र अर्को कुरा भन्दै गर्दा यहाँ आम नागरिकको हक हितका कुराहरू छन्, आम नागरिकको जीविकोपार्जनको कुराहरू छन्। आज लकडाउन भनेर 3-3 महिनासम्म नागरिकलाई बन्द घरमा राखिएको छ। न तिनका गाँसको कुरा छ, न तिनका बाँसको कुरा छ, न तिनका कपासको कुरा छ, न तिनका रोजगारीको कुरा छ, न तिनको स्वास्थ्य, शिक्षा, मनोरञ्जन त धेरै टाढाको कुरा। त्यो खोस्टाबाट हटाइदिनुहोस् महोदय। तपाईँहरू संसदको मिटिङ राखेर अब संविधानको खोस्टाबाट नागरिकको गाँस बाँस कपास झिकिदिनुहोस्। अनि नागरिकको गाँस बाँस कपास झिकेर तपाईँहरू शरण खोज्दैछन्। खबरदार, कुनै पनि हालतमा यो पास हुनु हुँदैन। यदि एमसिसी नै महत्व हो भने यी दलालहरू अमेरिकामा गएर शरणार्थी बनेर बस्दा हुन्छ। यिनलाई नेपालमा बस्ने कुनै औकात छैन, कुनै हैसियत छैन, नेपालमा बस्न पाउनुपर्ने कुनै अधिकार छैन। महोदयज्यूहरू, तपाईँहरू जो एमसिसी बिना यदि नेपाली बन्न चाहनुहुन्न भने, नेपालमा बाँच्न सक्नुहुन्न भने के गरिरहेका छन्? यो विषयमा पनि सरकार गम्भीर बनोस्। यदि सरकारले जबरजस्त गरेर, बल प्रयोग गरेर अथवा सरकारले नागरिकका छातीमा टेकेर यदि जबरजस्ती पास गर्छ भने पास गरेको भोलिपल्टको दिनबाट सरकार फेरि सडकमा आउने त्यो एउटा चेतावनीका साथ पनि आजको यो हामी कार्यक्रम गर्दैछौँ। त्यसकारण आज देशमा सरकार खोजिरहेका छन् आम नागरिकले। सरकार कसको हो? म यहाँ प्रश्न गर्न चाहन्छु, के सरकार यहाँ उभिने राष्ट्र सेवक भनेका प्रहरी साथीहरूको मात्रै सरकार हो? के सरकार भनेको ती संसदभित्र बस्ने दलाल भ्रष्टाचारी नेताहरूको मात्रै सरकार हो? के सरकार भनेको नेपालका विभिन्न राष्ट्र सेवक कर्मचारीहरूका मात्रै सरकार हुन्? के तिनका परिवारका मात्रै सरकार हुन्? होइन भने हरेक नागरिकले मेरो सरकार अनुभूति गर्ने खालका कामहरू सरकारले गरोस्, त्यस्ता योजनाहरू सरकारले ल्याओस्। आज कोरोनाले क्वारेन्टाइनमा बसेकाले हात मुख जोड्न पाएका छैनन्, कुहिएको भात खुवाएर राखिएको छ, त्यहाँ अर्को महामारी फैलिने डर छ। आज सम्पूर्ण संक्रमण हुन सक्ने नेपाली नागरिकहरूको PCR test हुन सकेको छैन। आज नागरिकहरू स्वस्थ छैनन्, शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्। आज एउटी महिला स्वास्थ्य चौकीमा गएर बच्चा जन्माउन नसकेर मरिरहेको अवस्था छ। क्वारेन्टाइनमा बस्ने महिलाहरू दिनानुदिन बलात्कारका शिकार बनेका छन्। आज हजारौं नेपाली नागरिकहरू आफ्नो जीविकापार्जन गर्न नसकेर, परिवार पाल्न नसकेर आत्महत्या गर्न बाध्य छन्। आज सरकारले समस्या किन देखिरहेको छैन? होइन भने यदि यो राष्ट्रघाती मुद्दा हुन्न थियो भने, यदि यो राष्ट्रको हित हुन्थ्यो भने किन सम्माननीय प्रधानमन्त्री केपी ओली आफ्नो आफ्नो सचिवालयमा रुजेको बिरालो जस्तो भएर सचिवालयको बैठक चलाउँछन्? संसद एमसिसी भन्छन् यिनीहरू, तर हिजो मेलम्ची आज 24 वर्ष बितिसक्दा आज नागरिकले खानेपानी पाएका छैनन्। यही परियोजना जस्तै हो एमसिसी पनि, नागरिकले बुझ्ने यति हो। नागरिकलाई अरू धेरै कुरा थाहा छैन, धेरै कुरा थाहा हुनु पनि पर्दैन। सबै कुरा थाहा हुने हो भने नागरिकले नै सरकार चलाउँछ।